श्री वासुदेवले चतुर्भुज सम्पूर्ण दर्शन दिए।
राजमहलमा मलाई भाग्यले हो भने भनिहाल। त्यसका छेडाका पात सुन्दा मेरो छाती हो।
गोपी बालकलाई सुस्त कसरी बाहिर लाने भन्दैमा सबद्वार बन्द जति जन खुले जटार बल्छाका जलले बढेकी यमुना ठुली अहल्या साक्षात् कृष्णसँग कर्मै सिद्ध गरी पानी घटाई।
हरि भक्त खरी कृष्णलाई अघि बाटोमा सीता खाई गर्यो आफैले सजनै सबै महाजाली
आधा शेष भएर पानी परादा रोकिदिएछन् कहाँ पहुँचे ती वासुदेव गोकुलमा माई यशोदा कहाँ। कन्या साथीले तिम्रो त फराके आइपुगे ढोका बन्द भयो अघि नै सबै आश्चर्य भयो
गाउँमा पहुँचे लिङ्गकै मात धेनु भन्ने झुटा बात कै कामधेनु बिष्टा खाने भइगए सब परेर झुट्टा बग्नु छैन साथी भएर।
यहाँ शब्द गरेर बालक गयो सुने सबैले पनि कालेले खै कंसका दूरमा बिन्ती चढायो बनी। आयो सम्बर कंसले होस लियो बालक छोरीको किन भई भनेर उनले शङ्का उठायो।
अति गर्नु अति साह्रो नगर्नु अति साह्रै भइसक्यो।
कस्तो त दुर्बुद्धि तिमीहरूको, अर्को मदेखि बढ्ता कस्तो बताऊ तिमीहरूले यो आराधना।
खुट्टा समाति बालक मार्नलाई यसको भनी बहुत रिसले घुमाई। पड्को पटक गरी पत्थरमा दसैँता उडिन गगनमार बनिन दसैँता।
भाँडाहरू पाँच जस्तै कुमारले सृष्टि गर्ने हो तिमी त्यही कालले। व्यापक भई भई सम्पूर्णै जीव जातमा मैले राख्नु पर्छ केवल आत्मा।
दुष्ट मार्ने प्रयास गरिछु मलाई तेरो अरिष्ट छ पखेस तलाई। यति भनेर यी कार्य ठानी श्री वृन्दवासिनी भई बसिनु भवानी।
यस्तो कारण जानी सबदेखिले उहाँको पूजन गर्दछन् हेर ब्राह्मण। के ऋषि गर्छौ छोडिदिन्छु तिमीलाई, यो कामको पार गर्न सक्छौ भनेर।
अर्को जाने मलिन मुखले पस्छु होला कहाँ किन भनेर उनले सुर्ता समाल्यो। राजको मुख्य दानहरूको जति थिए कुटी बुढी पुतना जाकी सबलाई स्थलमा गर्दो भयो मन्त्रणा।
प्यारा कृष्ण हजुरलाई सबले भन्छन् दया सागर, मानौ छैन दया भनेर कसरी महिमा कहे केशव। बडा पूर्ण दया छँदैछ प्रभुमा, त्यो पाउनै लायक मेरै छ परमा मनले गर्दैछु यो
ये मान्छेहरू हरिका छाडियो जन्मेछ होला कहाँ, जन्मेका जति नार बालक सबै खोजेर जान्छ।
अहिले भनेको क्या आउ
गोकुलमा गई थियो बसती ये पुतना आफूभित्र पछिको